ल हजुर, म चाहिँ अहिले लेक्सेप आइपुगेँ है। एक लेक्सेप आइपुगेँ। म लेक्सेपमा जाँदैछु, मन्दिर जाँदैछु है। म तपाईँहरूलाई मन्दिरको दृश्य पनि देखाउँछु है। यहाँनिर माथिबाट गेट छ, गेटबाट भित्र पसेपछि म मन्दिर, लेक्सेप मन्दिर जाँदैछु है त। देखाउँछु है त अहिले तपाईँलाई। म यहाँ आइपुगिसकेँ। रङ्गीत खोला पार गरेर जानुपर्छ है यो मन्दिरमा जाँदा। यो अगाडि म तपाईँहरूलाई देखाउँछु रङ्गीत खोलाको पार चाहिँ कसरी गरिन्छ। हेर्नुहोस् है त, यहाँ देख्नुभयो नि है अगाडि ब्रिज, यो झन्डै झन्डा लागेको, यो जुन चाहिँ झन्डा लागेको छ यो ब्रिज हो। यही ब्रिजमा म पनि जान्छु है त। अहिले देखाउँछु है त तपाईँलाई ब्रिजको है दृश्य। यहाँ हेर्नुहोस् है, यो ब्रिज छ है। यो ब्रिजमा बाँदर पनि रहेछन् है त, पर देखेको छु मैले, बाँदर पनि देखेँ है। र म चाहिँ ब्रिजमा हिँड्दैछु, हेर्नुहोस् है, ब्रिजमा हिँड्दैछु है म। ब्रिजमा हिँड्दैछु, हेर्नुहोस् त खोला कस्तो छ यहाँ है। यता पनि देख्न सक्नुहुन्छ है, यतापट्टि बग्ने उँधो। हजुर, सिक्किमको लेक्सेपको मन्दिरको दृश्य हो है। यो हेर्नुहोस्, लेक्सेपको मन्दिरको दृश्य यो तपाईँहरूलाई मैले देखाउन चाहेको। शिवलिङ्ग, सबै शिवलिङ्गहरू हेर्नुहोस् है त। यहाँ जय हो, ओम नमः शिवाय, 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 ओम नमः शिवाय। आइपुगेको छु यहाँ मन्दिर है। यो मन्दिरमा दर्शन गरेर निस्केँ म र दर्शन गरेर निस्केपछि यहाँ दर्शन गरिसकेपछि म फेरि फर्केर गेजिङ है। यहाँ भजन हुँदैछ, हेर्नुहोस् है, यहाँनिर चाहिँ भजन गर्नुहुँदैछ गुरुजीहरूले। र यो चाहिँ रङ्गीत खोला, यो चाहिँ जोरथाङपट्टि गएको है। यो गएर कालिम्पोङको सिधामुनि कालिम्पोङ र सिक्किमको बोर्डरमा गएर टिस्टासँग मिल्नु जान्छ है। त्यहाँनिर त्रिवेणी भन्ने जग्गा छ, त्रिवेणीमा मिल्छ है यो। र अहिले म चाहिँ मन्दिर दर्शन सकेर चिया पिएर म चाहिँ अहिले निस्किँदैछु है। यो ब्रिजबाट हेर्नुहोस्, यो ब्रिजमा म निस्किँदैछु है। र तपाईँहरूलाई यसरी नै देखाउँदै गर्छु है, म कहाँ कहाँ जान्छु, कता कता घुम्छु, त्यो दृश्यहरू तपाईँहरूसँग म राख्ने नै छु है। र यसरी नै भेट्दै गरौँ है। आज यो चाहिँ लेक्सेप मन्दिरको, लेक्सेप शिव मन्दिरको दर्शन गराएँ है। यहाँ पर अलिअलि त देखिँदैछ भने ल, यो चाहिँ अन्तिम म आइपुगेँ है। र यहाँ हाम्रो मन्दिर पुलको बाहिरबाट चाहिँ जब पुलमा प्रवेश गरिन्छ त्यति बेला हामी एउटा पातीहरू केही फुल राखेर ढोग्ने चलन छ है। हाम्रो पहिलादेखिको यो खोलामा देवदेवता हुन्छन् र खोलालाई नाघेर जाइन्छ भनेर एउटा ढोग्ने चलन छ। र अनि अन्तिममा पनि पुल पार भइसकेपछि नि क्षमा मागेको जस्तो है, एउटा ढोगेर क्षमा मागेको जस्तो हामी ढोगेर जान्छौँ है त।